प्रस्तुत छ 2079 साल श्रावण महिनाको 4 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस्। साउनको महिना चलिरहेको छ, भगवान भोले बाबाको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पनि मिल्नेछ भने पञ्चाङ्ग खण्ड श्रवणले आजको दिनमा केही हुन सक्ने अशुभतामा पनि न्यूनीकरण हुन्छ अनि हामीलाई राम्रो हुन्छ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा पनि जानकारी राखिएको छ, पुरा श्रवण गर्नुहोला। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हामीले ल्याएको प्रत्येक भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2079 साल श्रावण महिनाको 4 गते बुधबारको राशिफल हो यो। तदनुसार ईसाबी सन् 2022 जुलाई महिनाको 20 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागाह सप्तमी तिथि आज मध्याह्नको 12:24 त्यस पछाडि अष्टमी। रेवती नक्षत्र आज बेलुकाको 6:06 त्यस पछाडि अश्विनी। शुक्रमायोग आज बेलुकाको 6:27 त्यस पछाडि धृति। भवकरण आज मध्याह्नको 12:25 त्यस पछाडि बालव। मीन राशिमा चन्द्रमा बेलुकाको 6:06 त्यस पछाडि मेष राशिमा श्री सूर्य कर्कट राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वारसुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज बेलुकाको 6:06 जन्मेका बालबालिकाहरूको राशि मीन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:21, सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत रहेको छ। धनिष्ठा पञ्चक समाप्ति हुँदैछ बेलुकाको 6:06। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:11 अपराह्नको 1:53 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:05 बिहानको 8:47 कालबेला बिहानको 8:47 बिहानको 10:29। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति तिल अथवा केही गुलिया चिज परिकार खान सक्नुहुन्छ। यदि यही समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने पनि यो कुरालाई विचार पुर्याउनुहोला। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:23 बिहानको 7:05 शुभ बेला बिहानको 10:29 मध्याह्नको 12:11। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मीन राशिमा चन्द्रमा, साथमा बृहस्पति पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा कर्कट राशिमा सूर्य र बुध, चन्द्रमादेखि आठौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा मकर राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 12औं भावमा रहने दिन हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूको मन आत्तिन सक्छ, धैर्यवान रहनुपर्ने समय तपाईहरूका लागि रहेको छ। सट्टाबाजी आदिबाट आज पनि जोगिने प्रयत्न गर्नुहोला। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ, तर पनि नआत्तिनुहोला, ख्याति बढ्ने सम्भावना रहेको छ। विदेश यात्राको योजनामा हुनुहुन्छ भने आज काम थाल्नका लागि अगाडि बढ्नुहुन्छ भने अनुकूल समय तपाईहरूका लागि रहेको छ। अनि प्रवास क्षेत्रमै बसेर तपाईहरूले दैनिक जसो काम धन्दा आदिमा खटिराख्नु भएको छ भने अनुकूल समय, लाभ लिने समय तपाईहरूका लागि रहेको छ। केही मानसिक तनाव र टेन्सनहरूमा न्यूनीकरण हुने समय देखिएको छ। आज तपाईहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दा होस पुर्याउनुपर्छ। आज पनि बिल्कुल नयाँ क्षेत्रमा धन लगानी गर्ने काम नगर्नुहोला, नत्र आफू पछुताउनुपर्छ भन्ने समय देखिएको छ। आज सानातिना सरसामान हराउन सक्ने, कतै चोरी हुन सक्ने दिन पनि देखिएको छ। आज दूर दराजबाट प्रसन्नताका समाचारहरू तपाईहरूलाई प्राप्ति हुने समय रहेको छ। परोपकारका क्षेत्रमा तपाईहरूको मन जान्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले अलि आर्थिक समस्यालाई हल गर्नका लागि अघि बढ्नुपर्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि सामान्य मात्र लाभदायक समय मान्न सकिन्छ। अरूको कर कापमा परेर आफूले कुनै पनि काम गर्नुपर्ने, आफूले सोच्दै नसोचेको कुनै पनि काम धन्दा आदिमा आफूले अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। आज पछिका लागि केही वस्तु त्याग गर्नुपर्ने समय पनि रहेको छ। खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ। तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। कतै तपाईहरूमा पनि अल्छीपनाले पो सताउँछ कि भन्ने समय चाहिँ देखिएको छ। आज लाभ लिनका लागि तपाईहरूले आफूले जुन पढ्नुपर्ने अथवा आफूले चाहिँ ग्रहण गर्नुपर्ने शिक्षा ज्ञानलाई प्राप्त गरेर अगाडि बढ्नुहोला। यसो गरेर अगाडि बढिरहँदा तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद पनि लिन नभुल्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। हलुका रातो रङको अधिक प्रयोग गर्नुभयो भने केही हदसम्म अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो होला। गृहिणी वर्ग आदिले आज अलि सचेत भएर काममा खट्नुपर्ने समय रहेको छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। खेलकुद क्षेत्र सामान्य मात्र सकारात्मक हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि धनु, इष्ट देवता रिद्धि सिद्धि, कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आज पनि भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 11औं भावमा लाभस्थानमा राज्यस्थानमा नै रहने दिन हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले अलि बढी ज्यादा आफूले गरेका दैनिक काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय रहेको छ। विश्वासको वातावरण बन्ने समय हो। आज घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी पनि तपाईहरूमा बढ्ने समय रहेको छ। तपाईहरूको मन फुरुङ्ग रहन्छ भन्ने समय हो। हँसिलो खुसिलो भएर आफूले गर्ने काम धन्दा आदिमा खटिरहँदा तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने दिन हो। आत्मविश्वास र पराक्रममा अभिवृद्धि हुने समय तपाईहरूका लागि रहेको छ। कल कारखाना बन्द व्यापार आदिमा तपाईहरू खटिराख्नु भएको छ भने लाभ लिने समय तपाईहरूका लागि रहेको छ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुन्छ। सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलि बढी ज्यादा सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ। हुन त शत्रुमाथि विजय प्राप्त हुने दिन तपाईहरूका लागि देखिएको छ। आज धार्मिक सांस्कृतिक कुनै पनि सभा समारोह आदिमा सरिक हुनुपर्ने दिन रहेको छ। आफूले केही निर्णय अरूका लागि दिनुपर्ने समय रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि मान सम्मान आदिमा वृद्धि हुने समय रहेको छ। आज लाभदायक यात्राको सम्भावनालाई नकार्न भने सकिँदैन। कतै यात्राका लागि योजना बनाउनु भएको छ भने अघि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले राज्य पक्षबाट केही लाभ लिन सक्नुहुन्छ। कर्मचारी वर्ग हुनुहुन्छ अथवा राज्य पक्षसँग मिलेर केही काम गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरू प्राज्ञिक क्षेत्रमा लागिरहने व्यक्तिहरूले, पठन पाठन आदिका क्षेत्रमा लागिरहने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले आम्दानीका स्रोत पनि बढाउन सक्ने समय रहेको छ।
विद्यार्थी वर्गले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुको दिमाग स्वच्छ रहनेछ। आज अरूको मुख ताक्ने बानीलाई भने तपाईहरुले चटक्क त्याग गर्नुपर्छ र आफै काम धन्दा आदिमा अगाडि बढ्नुपर्छ अनि लाभ मिल्छ भन्ने समय रहेको छ। आज आफ्नो लाभांशमाथि अरूले दाबी अथवा विरोध गर्ने सम्भावना पनि रहेको छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट चाहिँ अलि जोगिने प्रयत्न गर्नुहोला। बेलुकाको समयमा अलि तपाईहरुको मन खिन्न पनि रहला, तर दिनभरि भने त्यस्तो साह्रो समस्या नपर्ला। गृहिणी वर्ग आदिका लागि लाभदायक नै समय मान्न सकिन्छ भने खेलकुद क्षेत्र पनि तपाईहरुका लागि शुभ हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरुले राम्रो कर्मफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्तव्य पारायण रहनुपर्ने समय तपाईहरुका लागि रहेको हो। अनि कर्म सिद्धिको समय भएका कारणले गर्दा तपाईहरुले आफूले गर्ने दैनिक काम धन्दा आदिमा खटिरहँदा लाभ लिनुहुन्छ भन्ने समय रहेको छ। समाजको नेतृत्व वहन गर्नुपर्ने समय भएकाले आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय हो भने नोकरी आदिबाट पनि लाभ लिन सक्नुहुन्छ। मान सम्मान आदिमा वृद्धि हुन्छ भन्ने समय रहेको छ। घरिघरि नेगेटिभ कुराहरू आफ्नो दिमागमा खेल्न सक्ने समय हो। आज सकारात्मक सोच विचार राखेर अगाडि बढ्नु भए तपाईहरुलाई राम्रो हुन्छ भन्ने दिन देखिएको छ। साथीभाइ आदिसित भेटघाट हुने समय तपाईहरुका लागि रहेको छ। आज भर्खरै चिन्जान भएका व्यक्तिहरूबाट भन्दा तपाईहरूले पुराना साथीभाइ इष्टमित्र आदिसँग चाहिँ केही न केही लाभ लिने प्रयत्न गर्नुहोला अथवा उनीहरूसँग आफूले केही व्यवहार गर्ने प्रयत्न गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। हुन त साथीभाइ आदिले तपाईहरूलाई सहयोग पनि गर्ने दिन हो। खाद्यान्न आदिका परिकार अथवा मेवा मिष्टान्न प्राप्ति हुने समय तपाईहरूका लागि रहेको छ। जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि केही हदसम्म लाभदायक समय रहेको छ। रोकिएका काम धन्दा आदिलाई अगाडि बढाउन चाहने व्यक्तिहरूका लागि आजको समय राम्रो हो। सरकारी काम सुल्झाउने राम्रो समय तपाईहरूका लागि रहेको छ। स्वास्थ्य पनि तपाईहरूका लागि सबल रहने दिन हो। आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय होइन। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने आज आम्दानी बढाउन सक्ने समय रहेको छ। पारिवारिक जीवन सामान्य तपाईहरूका लागि रहन्छ। तपाईहरूले घर परिवारका सदस्यहरूसँग हँसिलो खुसिलो भएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज माता पिता आदिबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। विद्यार्थी वर्ग आदिका लागि आजको समय राम्रो हो। तपाईहरूले पठन पाठन आदिमा ध्यान केन्द्रित पनि गर्न सक्नुहुन्छ भने विशेषतः आज आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गरेर लाभ लिन सक्नुहुन्छ, अरूलाई आफूले केही ज्ञान सिकाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। अझ हरियो रङको अधिक प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। प्रतिष्ठित काम गर्ने अवसर मिल्ने समय हो। वैदेशिक क्षेत्र राम्रो छ। गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय हो भने खेलकुद क्षेत्र पनि राम्रो हो। प्रेमी प्रेमिकालाई पनि शुभ दिन छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला।
आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरुले कसैलाई दिएको बोली वचन पूरा गर्नका लागि अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय रहेको छ। संयमताका साथमा समय यापन गर्नु तपाईहरुका लागि राम्रो हुन्छ भन्ने समय हो। आज तपाईहरुको मन घरिघरि चञ्चल हुने समय पनि रहेको छ। जान्ने बुझ्ने अथवा अनुभवी आदिको राय लिनु तपाईहरुका लागि राम्रो हुनेछ। विशेष गरेर कतै तपाईहरुले लगानी गर्ने सोच विचार राख्नु भएको छ भने अलि जान्ने बुझ्ने आदिको राय लिनुहोला। हुन त आज बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ तपाईहरुका लागि त्यति राम्रो हुँदैन, तर पुरानै बन्द व्यापार आदिमा लगानी गर्ने सोच विचार छ तपाईहरुको, व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरुले त्यति साह्रो आत्तिने समय पनि होइन। आज तपाईहरुले गलत निर्णय लिने सम्भावना पनि हो, त्यसैले जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त साथीभाइ इष्टमित्र आदिले तपाईहरुलाई केही हदसम्म साथ र सहयोग पनि गर्छन् भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरुले धार्मिक अथवा सामाजिक कामधन्दा आदिमा सक्रिय रहने समय देखिएको छ। तपाईहरुले पनि पारमार्थिक काममा खट्दा केही आनन्दको अनुभूति प्राप्त गर्नुहुन्छ भन्ने समय रहेको छ। आज वाद विवाद झै झगडा आदिबाट अलि दूर रहने प्रयत्न गर्नुपर्छ। आज सानातिना कुराहरूलाई लिएर तपाईहरुले अलि बढी ज्यादा चिन्ता लिने समय रहेको छ। तपाईहरु प्रवास क्षेत्रमा रहने, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरुका लागि भने शुभ दिन हो। तर शुभ दिन हो भन्दैमा तपाईहरुले जुवा, तास, सट्टाबाजी आदिमा रुपैयाँ पैसा लगाउने काम भने नगर्नुहोला। आजको दिनमा सही क्षेत्रमा अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। तपाईहरुले चाहिँ गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिबाट केही हदसम्म लाभ लिन सक्ने समय हो। काम बेलैमा समापन गर्न सक्नुहुन्छ तपाईहरुले, तर अलि बेलुकाको समयमा चाहिँ जस पाइन्न कि भन्ने समय रहेको छ। मनमा ज्यादा कुरा तपाईहरुको पनि खेल्न सक्दछ। विद्यार्थी वर्ग आदिका लागि केही हदसम्म सकारात्मक समय हो, तर तपाईहरुले सेतो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने मात्र तपाईहरुलाई केही हदसम्म राम्रो हुनेछ अनि लाभ पनि मिल्ला, नत्र आफूले सोचे जस्तो अलि नहुन पनि सक्दछ। आज चिताएको काममा तपाईहरुले चाहिँ अगाडि बढिरहँदा घर परिवारका सदस्यहरूसँग पनि सल्लाह गरेर अगाडि बढ्नुहोला, उनीहरूलाई साथमा लिनुहोला। आज खेलकुद क्षेत्र सामान्य राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह आठौं भावमा रहने दिन हो। आज तपाईहरुको मनमा ज्यादा कुरा खेल्ने समय रहेको छ। नजिकैका साथीभाइ आदिले तपाईको मनको भावना बुझिदिँदैनन् कि भन्ने समय रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा घर बाहिरका कामधन्दा आदिमा खट्ने व्यक्तिहरूले लाभ लिन सक्नुहोला। तर आज घरभित्रका सासाना कामधन्दा आदिमा खटिरहँदा भने अलि तनावपूर्ण समय तपाईहरुका लागि रहनेछ र आफूलाई केही तनाव उत्पन्न भएको महसुस गर्नुहुनेछ। उसो त आज तपाईहरुले कम्ती बोलेको राम्रो हुनेछ, नत्र बोलीको विपरीत अर्थ लाग्ने समय रहेको छ। यसो भनिरहँदा आत्तिने काम चाहिँ नगर्नुहोला। आज शरीर भारी भएको महसुस हुनेछ, मन अस्थिर रहने संकेत देखिएको छ। आफूले गरेको सानो त्रुटिका कारण आज अपजस बेहोर्नु पर्ने समय रहेको छ। त्यसैले सावधान भएर संयमी भएर आफूले काममा लाग्नु उचित हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गरिदिनु पर्ने समय रहेको छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफूमा डर र त्रास ज्यादा भरिएको महसुस गर्नुहुनेछ।
तर पनि आजको मेहनतले गर्दा अन्तिममा चाहिँ तपाईहरूले लाभ लिन सक्ने समय पनि रहेको छ। तर तपाईहरूले आज हलुका रातो रातो रङको प्रयोग गर्नुपर्छ। यो रङको प्रयोग गर्दै अगाडि बढे तपाईहरूलाई हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले आफ्ना गल्ती त्रुटि आदिलाई सच्याउँदै अगाडि बढ्ने प्रयत्न गरेको राम्रो हुनेछ। बाटो काट्दा, गाडी हाँक्दा अलि बढी ज्यादा सचेत रहनुपर्छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा होस पुर्याउनु जाति हुनेछ। आज आफ्ना कमी कमजोरी आदिलाई अरूले औँल्याइदिन सक्ने समय रहेको छ। आफूले कुनै पनि काम गर्दा योजनालाई गोप्य राखेर अगाडि बढ्नु भए मात्र तपाईहरूलाई राम्रो हुनेछ। खान पान आदिको समय फेरबदल हुन सक्छ, अलि आफू सावधान रहने प्रयत्न गरेको राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले सक्रिय रहनुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज शत्रुहरू लाग्न सक्दछन्, अलि होस चाहिँ पुर्याउनुपर्छ। तपाईहरू कर्मचारी वर्ग आदिले आज काममा लागिरहँदा थोरै आफू चाहिँ अपमानित भएको महसुस गर्नुहुनेछ। तपाईहरूले पनि बोल्दा अलि बाणीमा कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। उसो त कृषि क्षेत्रमा लाग्ने महानुभावहरूका लागि भने फेरि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार आदिबाट सामान्य चाहिँ लाभ लिन सक्नुहुन्छ। आकस्मिक लाभ प्राप्ति हुने समय पनि हो भने तपाईहरूले धन खर्चमा नियन्त्रण पनि गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि मेष, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% नै रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज पार्टनरसिपमा कुनै पनि कारोबार गर्नुहुन्छ, कुनै पनि तपाईहरूले बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक समय देखिएको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनहरूमा पनि सुधार आउने संकेत देखिएको छ। आज आम्दानीमा पूर्ण कमी आउने समय होइन। आम्दानी बढाउनका लागि तपाईहरूले केही कदम चाल्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। घरायसी प्रयोजनका भोग विलाससँग सम्बन्धित केही सामग्रीहरूको किनमेल गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। पारिवारिक जीवनमा रमाइलोपना तपाईहरूमा आउँछ भन्ने समय रहेको छ। आज तपाईहरूले घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय पनि हो। अलि धन खर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। कतै छोटो अथवा लामो दूरीको लाभदायक यात्राको सम्भावना बोकेको दिन हो। कतै यात्राका लागि योजना बन्छ अथवा हिन्डुल घुमफिरका लागि तपाईहरूको ध्यान केन्द्रित रहन्छ भन्ने समय रहेको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरू सरकारी जागिरे आदिले सरुवा बढुवाका लागि केही न केही उपाय सोच्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूको व्यक्तित्वमा निखारता आउने समय हो। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिहरूको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्नका लागि सक्षम बन्नुहुनेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि राम्रो समय देखिएको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूले भने अलि ज्यादा मानसिक तनाव झेल्नुपर्ने समय हो। डर र त्रासले जरो गाड्छ भन्ने समय रहेको छ। सुन्दर पहिरनमा तपाईहरू ठाँटिन सक्ने समय रहेको छ भने व्यक्तित्वमा निखारता आउने समय तपाईहरूका लागि रहेको छ। आज आफन्त आदिसँग भेटघाट हुने समय हो। सकारात्मक सकारात्मक कुराहरू दिमागमा खेल्छ भन्ने समय तपाईहरूका लागि रहन्छ। आज अतिथिको रूपमा सत्कार प्राप्ति हुने समय पनि तपाईहरूका लागि देखिएको छ भने बन्द व्यापार, उद्योग धन्दा आदिमा तपाईहरू संलग्न भइरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज भौतिक वस्तुहरू जुटाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरूले अधिक हरियो रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरू विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्षम बन्नुहुनेछ भन्ने समय रहेको छ। आज गृहिणी वर्ग आदिका लागि पनि केही हदसम्म सकारात्मक समय देखिएको छ। वैदेशिक क्षेत्र पनि राम्रो देखिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले चुनौती आदिलाई चिर्दै काम बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज पनि तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि पनि देखिएको छ। आज जीवनसाथी र प्रेयसीसितको दूरीमा क्रमशः कमी आउँछ भन्ने समय देखिएको हो। घरायसी र प्रेम सम्बन्धमा देखिएका तनाव र विभिन्न समस्या आदिको अन्त्य हुने संकेत देखिएको छ। आज केही खुसी रहने समय पनि तपाईहरूका लागि हो दिनभरिको समय, तर बेलुकाको समयमा भने अलिक खानपानमा तपाईहरूले होस पुर्याउनु पर्ने हुन्छ अनि आफूले बोलचालमा होस पुर्याउनु पर्ने हुन्छ, नत्र अलि तनाव लिनुपर्ने अवस्था पनि रहला। आज तपाईहरूले आफ्नो दिन चाहिँ परीक्षणको रूपमा देखा परेका कारणले गर्दा कोही व्यक्तिहरूले तपाईहरूको परीक्षा लिन्छन् कि मन चोर्छन् कि भन्ने समय रहेको छ। आज सामान्यतया झैझगडा र वाद विवाद आदिबाट टाढा रहनु राम्रो हुनेछ। मुद्दा मामिला र दैनिक काममा तपाईहरूले अलि ज्यादा समस्याहरू झेल्नु परे तापनि आत्तिनु पर्दैन। तपाईहरू मुद्दा मामिला लड्ने व्यक्तिहरूले चाहिँ अलि केही समस्या पनि लिनु पर्ला अथवा झेल्नु पर्ला, तर अन्तिममा गएर तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आफन्त मित्रवर्ग आदिको साथ र सहयोग तपाईहरूलाई मिल्ने समय रहेको छ। बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहिरहने व्यक्तिहरूका लागि राम्रो समय हो। साझेदारी पेसा व्यवसायबाट तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले केही सवारी साधन आदिको प्रयोग गर्ने समय हो। भौतिक चिजवस्तुहरूको प्रयोग गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। वैदेशिक प्रयोजनका लागि आफूले केही कदमहरू अगाडि बढाउँदै हुनुहुन्छ भने आजको समय केही हदसम्म सकारात्मक देखिएको छ। बिस्तार बिस्तार तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले विद्यार्थीवर्ग आदिले पनि केही हदसम्म लाभ लिने समय हो। सेतो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय रहेको छ। आज पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय तपाईहरूका लागि रहेको छ। अधिकार प्राप्तिका लागि आज पनि तपाईहरूले केही सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ, तर अलि शरीर चाहिँ भारी हुन सक्छ। दैनिक कामधन्दा आदिमा अगाडि चाहिँ बढ्न सक्नुहुन्छ भन्ने समय चाहिँ हो। आज विशेष तपाईहरूले त काहीँ न काहीँ सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ बेलुकाको समयमा थोरै मनमा कुरा खेल्न सक्छ, तर पनि आफ्नो कार्यक्षेत्रबाट चाहिँ सामान्य लाभ मिल्ला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति हुने दिन हो। तर नआत्तिनुहोला, अन्य ग्रहको केही शुभ फल तपाईहरुलाई मिल्ने देखिएको छ। आज उसो त आँट र हिम्मत तपाईहरुमा बढ्ने समय पनि रहेको छ। सन्तति आदिका क्रियाकलापमा देखिएका सामान्य समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज जोसँग जति बेला पनि तपाईहरुले बोल्दाखेरि अलि होस विचार पुर्याएर बोल्ने काम गर्नुहोला। यसो गर्नुभयो भने मात्र तपाईहरुको बोली बिक्छ भन्ने समय रहेको छ। आज आफू व्यवहारिक बन्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। दिन ढल्किँदै जाँदाखेरिको समय केही हदसम्म सुधार होला, तर दिनको सुरुवातमा भने अलिकति मानसिक तनाव र चिन्ता तपाईहरुमा बढ्ने देखिएको छ। आज कुनै नयाँ क्षेत्रमा लगानी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा अगाडि बढ्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुनेछ। आज तपाईहरुले जानकार व्यक्ति अथवा गुरुजन आदिको सहयोग लिनु राम्रो हुनेछ। अग्रज महानुभावहरूको आशीर्वाद लिनुभयो भने तपाईहरुलाई केही हदसम्म शुभ हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरु संलग्न भइरहने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक समय हो। तर आज खर्च वर्ष आदिमा भने कन्ट्रोल गर्नुपर्छ। आम्दानी पनि हुन्छ, खर्चमा पनि वृद्धि हुन्छ भन्ने समय हो। पठन पाठन आदिमा अथवा चिन्तन मनन आदिमा तपाईहरुको ध्यान केन्द्रित हुने समय रहेको छ। विद्यार्थी वर्ग आदिका लागि केही हदसम्म सकारात्मक समय देखिएको छ। पारिवारिक साथ र सहयोग सद्भाव तपाईहरुमा बढ्छ। तपाईहरुलाई चाहिँ सद्भावमा केही कमी भइरहेको थियो भने यसमा वृद्धि हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले निर्णय लिनु पूर्व, कुनै पनि काम गर्नु पूर्व योजना बनाएर अगाडि बढ्नुपर्छ। आज नजिकका जानकार व्यक्तिहरूसँग केही न केही सल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ। शैक्षिक र प्राज्ञिक क्षेत्रमा तपाईहरु अगाडि बढ्दा अलि ध्यान दिने समय आएको छ। तपाईहरुले आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न त सक्नुहोला, तर शत्रु पक्षहरू अलि जुर्मुराउँछन्, तपाईहरुलाई गिराउन खोज्ने व्यक्तिहरू अलि बलियो हुन्छन् भन्ने समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि मध्यम फलदायी समय रहेको छ। आज तपाईहरुले नियम र अनुशासन आदिको पालन गर्दै अलिकति आत्मबलमा वृद्धि गराएर अगाडि बढ्नुहुन्छ, निडर बनेर अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहोला। तपाईहरुले हेलचेक्राइँ चाहिँ गर्नु हुँदैन आजको दिनमा र रातो रङको अधिक प्रयोग गर्नुभयो भने मात्र तपाईहरुलाई केही हदसम्म सकारात्मक फल मिल्ने पनि देखिएको छ। आज श्रमिक वर्ग आदिका लागि केही हदसम्म सकारात्मक समय देखिएको छ। स्वास्थ्य चिन्ताले श्रमिक वर्ग आदि हुनुहुन्छ भने अलि सताउन सक्छ, शरीर भारी भएको महसुस होला, यसमा विचार पुर्याउनुपर्छ। वैदेशिक क्षेत्र तपाईहरुका लागि केही हदसम्म राम्रो हो। खेलकुद क्षेत्र आजको दिन मध्यम तपाईहरुका लागि देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था छ। चतुर्थ स्थाने कुक्षिरोग भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। तर अन्य ग्रहको प्रभाव भने तपाईहरुका लागि केही हदसम्म सकारात्मक पनि देखिएको छ। आज तपाईहरुले अरूको काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय रहेको छ। अभिभावक वर्ग आदिबाट आशीर्वाद अथवा सुझाव तपाईहरुले प्राप्त गर्न सके राम्रो हुनेछ। उहाँहरूबाट आशीर्वाद लिने प्रयत्न भने गर्नुहोला। मान्यजन आदिको सम्मान गर्नुपर्ने समय रहेको छ। आज सुरुमा मनमा डर र निराशाको अनुभूति हुन सक्छ तपाईहरुलाई दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा भने फेरि आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय पनि तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा परिश्रम गर्नुपर्ने समय हो र आफूले गरेका कामबाट लाभ पनि मिल्छ श्रमिक वर्गका लागि भन्ने समय देखिएको छ। तर धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा अलि होस पुर्याउनु पर्ने समय चाहिँ रहेको छ। आज एकोहोरो र जिद्दीपनालाई त्याग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। छर छिमेकमा भएका केही असमझदारी आदिको सुलह हुने समय तपाईहरुका लागि रहेको छ भने प्रणय र तपाईहरुको चाहिँ प्रेम प्रसंग अथवा दाम्पत्य जीवनमा पूर्ण रमाइलोपना देखा पर्न अलि गाह्रो छ है भन्ने समय रहेको छ। आज तपाईहरुले अलि अरूको भावना बुझ्नुपर्ने अथवा अरूको चाहिँ केही न केही समस्यालाई बुझिदिनु पर्ने समय रहेको छ। आज चिताएको काम रोकिन सक्ने समय रहेको छ। यसो भनिरहँदा फेरि आफूले काममै अगाडि नबढ्ने चाहिँ होइन, आफूले अगाडि बढ्ने प्रयत्न गर्नुहोला सही र उचित समय हेरेर। आज शुभ समयको विचार गरेर मात्र कुनै पनि तपाईहरुले महत्त्वपूर्ण निर्णय लिनुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सोचे जस्तै धेरै ठुलो लाभ त नहोला, तर पनि दैनिक गुजारा चल्छ भन्ने समय रहेको छ। धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुने समय देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय भए तापनि सट्टाबाजी आदिबाट तपाईहरुले जोगिनुपर्छ। चिठा आदिमा तपाईहरुले अलि होस पुर्याउनुपर्छ भन्ने समय देखिएको छ। धेरै रुपैयाँ पैसा आदिको खेलवाड गर्ने व्यक्तिहरूले विचार पुर्याउनुहोला। आजको दिनमा बेसुरमा कसैलाई पनि वचन नदिनुहोला। आज शत्रुहरू चाहिँ अलि बढी ज्यादा झुरमुराउन सक्ने समय हो तपाईहरुका लागि। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई केही हदसम्म राम्रो होला। विद्यार्थी वर्गले पनि पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने केही हदसम्म सकारात्मक फल मिल्ला, नत्र तपाईहरू आज ज्यादा आत्तिन सक्ने अनि आफू चाहिँ थोरै निराश रहनुपर्ने स्थितिहरू तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले यी सबै कुरालाई विचार पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह तृतीय भावमा पराक्रम भावमा रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले साथीभाइ आदिबाट राम्रो साथ र सहयोग प्राप्त गर्ने समय देखिएको छ। आज आफूले समाजमा सम्मानित हुने समय तपाईहरूका लागि रहेको छ। तपाईहरू उच्च पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले चाहिँ अलि होस पुर्याएर बोल्नुपर्ने समय रहेको छ। चर्चित व्यक्तिहरूसँगको साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने समय देखिएको छ। यानि कि चर्चित अथवा उच्च पद ओहदामा रहने व्यक्तिहरूको साथ मिल्छ भन्ने समय हो र आज नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुने समय पनि रहेको छ। लामो अथवा छोटो दूरीको लाभदायक यात्राको सम्भावना रहेको छ। तपाईहरूले केही योजना बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। अरूको भलाइका लागि तपाईहरूले बढी दौडधुप गर्नुपर्ने समय रहेको छ। आज पूर्ण आम्दानीमा कमी आउने समय भने होइन। आज वैदेशिक बन्द व्यापार आदिबाट लाभ मिल्ने समय रहेको छ। कृषि व्यवसाय आदिका लागि पनि राम्रो समय रहेको छ। आज नोकरी गर्ने व्यक्तिहरूका लागि सन्तोषजनक परिणाम प्राप्त हुने समय रहेको छ। आज व्यापारिक तपाईहरूले अथवा दैनिक काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने सन्तोषजनक ढङ्गले कार्य पनि सम्पादन गर्न सक्नुहुनेछ भने लाभ पनि मिल्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। बन्धु बान्धव दाजु भाइ आदिसँग तपाईहरू घुलमिल हुने समय रहेको छ। राजनीतिक क्षेत्रमा तपाईहरू सक्रिय रहने समय हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक समय पनि मान्न सकिन्छ। आज तपाईहरू धार्मिक क्षेत्रमा संलग्न रहने समय पनि देखिएको छ। आज तपाईहरूले समाजसेवी व्यक्ति हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूले हलुका कालो अथवा खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा तपाईहरूलाई केही हदसम्म विशेष लाभ मिल्दै जान्छ। तपाईहरूले नसोचेका ठाउँबाट पनि लाभ मिल्छ भन्ने समय रहेको छ। आज बेलैमा आफूले योजना बनाउनु, कुनै पनि काममा अगाडि बढ्नु पूर्व यो कुरालाई विचार पुर्याउनु राम्रो हुनेछ। सेवामूलक कामबाट लाभ मिल्ने समय रहेको छ। आज श्रमिक वर्ग आदिका लागि राम्रो समय रहेको छ। खेलकुद क्षेत्रमा तपाईहरूको रुचि जाग्नेछ भने खेलकुद क्षेत्रमै सक्रिय रहिरहने व्यक्तिहरूका लागि राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्ग आदिले पनि लाभ लिने समय रहेको छ। तपाईहरूले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ भने नयाँ नयाँ ज्ञानका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज गृहिणी वर्ग आदिले केही सकारात्मक आफूमा केही न केही भाव उत्पन्न भएको महसुस गर्नुहुन्छ। सकारात्मक सोच विचार राख्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरुलाई पनि राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्टदेवता उमा देवी। कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ। द्वितीय स्थाने द्रव्य नाशः भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। तर नआत्तिनुहोला, अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक छ। आज सङ्घर्ष गर्नुपर्ने समय तपाईहरूका लागि हो, तर आज मेहनत र सङ्घर्षले नै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। व्यावसायिक कार्यमा अगाडि बढिरहँदा तपाईहरूका लागि केही हदसम्म समय राम्रो मान्न सकिन्छ। सामाजिक काममा जस र सम्मान पाउन अलिक कडा सङ्घर्ष गर्नुपर्ने समय रहेको छ, तर पनि तपाईहरूले बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। राम्रो नराम्रो दुवै खालका आज फल तपाईहरूलाई प्राप्ति हुने समय पनि हो। हुन चाहिँ आज वित्तीय क्षेत्रलाई सुधार गर्न चाहे तपाईहरूका लागि केही हदसम्म राम्रो समय हो, तर धन खर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको छ। व्यापारिक लगानीका सानातिना फुटकर कामका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आफूले गर्दै भन्दै आइरहेका दैनिक काम धन्दा आदिमा अगाडि बढिरहँदा पूर्ण आफूले पछुताउनु नपर्ला, तर नयाँ कामको थालनी गर्नुहुन्छ भने चाहिँ आजको दिन त्यति उत्तम चाहिँ होइन। आजको दिनमा दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि तपाईहरूमा सकारात्मक सोच विचारहरू आउँछ। अहिलेको समय तपाईहरूका लागि केही सकारात्मक पनि देखिन्छ भन्ने समय रहेको छ। आज दैनिक आम्दानीका मार्गमा वृद्धि भए तापनि खर्चमा पनि वृद्धि हुने दिन तपाईहरूका लागि पनि देखिएको छ। आज मान प्रतिष्ठा र ख्यातिमा पूर्ण आँच आउने दिन चाहिँ होइन, तर शत्रुहरूले दखल चाहिँ पुर्याउँछन्। आज शत्रुहरू चाहिँ जोरमुराउँछन्, त्यसैले आफू अलि सचेत रहनु चाहिँ राम्रो हुनेछ। आज आफ्ना नजिकका मित्र नाता गोता आदिका कुनै पनि काम धन्दा आदिमा आफूले खट्नुपर्ने समय रहेको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक समय मान्न सकिए तापनि तपाईहरूले पनि धेरै ठुल्ठुला आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने अलि सतर्क भने रहनुपर्ने हुन्छ। आज हलुका ध्वासै अथवा तपाईहरूले पनि खैरो खैरो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ भन्ने समय रहेको छ। वाद विवाद झै झगडा आदिबाट तपाईहरू टाढा रहने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले गोप्य तरिकाले अगाडि बढ्नुपर्छ। आफूले चाहिँ प्राप्त गरेका कुनै पनि चिजवस्तुहरूलाई सुरक्षा तपाईहरूले गर्नुपर्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने दिन पनि देखिएको छ। आज विद्यार्थीवर्ग आदिका लागि सामान्य मात्र सकारात्मक समय हो। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि अलि तनाव लिनुपर्ने समय चाहिँ देखिएको छ। आज तपाईहरूले चोटपटक आदिबाट पनि बच्नुपर्ने समय रहेको छ भने कुटुम्ब आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि सक्रिय रहनु पर्ला। थोरै बाणीमा कन्ट्रोल गर्दै अगाडि बढ्नु भए राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला, इष्टदेवता भद्रकाली देवी। कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहिरहेको अवस्था छ। आज चन्द्रमा ग्रहको गोचरको फल अनुसार तपाईहरूलाई अन्न लाभ भन्ने यो फल मिलिरहेको अवस्था हो। आज तपाईहरूले कृषि क्षेत्रमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय रहेको छ। व्यावसायिक कार्यबाट पनि तपाईहरूलाई राम्रो हुन्छ, व्यावसायिक क्षेत्रबाट राम्रो हुन्छ। यसको मतलब आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरूको धन निवेश हुने समय पनि रहेको छ। तर बिल्कुल नयाँ क्षेत्रमा अगाडि बढ्नुभन्दा पुरानै कामधन्दा आदिमा अगाडि बढ्नु चाहिँ तपाईहरुका लागि राम्रो हुनेछ। कुनै नयाँ चिज वस्तुहरूको खरिद गर्नुभन्दा पुरानै तपाईहरुले चाहिँ आफूले प्रयोग गर्दै गरेका चिज वस्तुहरूलाई नै प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यदि खरिद गर्नै परे पनि केही समय केही दिन पर्खिएको राम्रो होला। मित्र परिवार र सहयोगी आदिले तपाईहरुलाई साथ दिन्छन् भन्ने समय रहेको छ। आज तपाईहरुले व्यापारिक वा दैनिक काम धन्दा आदिमा अगाडि बढिरहँदा दोस्रो व्यक्तिको सहयोग भने लिन जरुरी देखिन्छ। आज खानपिनका परिकार प्राप्त हुने समय तपाईहरुका लागि रहेको छ। भ्रमण, पर्यटन, रमझम र सामाजिक काममा सहभागी बन्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। आज धार्मिक काममा तपाईहरु सक्रिय रहिरहने व्यक्तिहरूका लागि, सामाजिक काममा सक्रिय रहिरहने व्यक्तिहरूका लागि राम्रो समय रहेको छ। दान पुण्य आदिका क्षेत्रमा तपाईहरुको मन लाग्छ भन्ने समय रहेको छ। आज कतिपय अवसरहरू तपाईहरुलाई मिल्ने दिन हो, तर तपाईहरु चाहिँ दोधारमा पर्नुहुन्छ कि भन्ने समय रहेको छ। आज तपाईहरुले अलि जान्ने बुझ्ने आदिको राय ग्रहण गरेर अगाडि बढे तपाईहरुलाई भविष्यमा पछुताउनु नपर्ला। आज प्रवास क्षेत्र तपाईहरुका लागि राम्रो देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर दैनिक उद्योग धन्दामा तपाईहरु लागिराख्नु भएको छ, अरू केही काम गर्दै हुनुहुन्छ अथवा आफ्नै व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो देखिएको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनहरूमा सुधार आउँछ। केही समस्या थियो, तपाईहरुमा तनाव थियो भने ती तनावहरूमा केही कमी आउँछ भन्ने समय रहेको छ। आज आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्ने समय पनि तपाईहरुका लागि रहेको छ। बिछोडिएका परिवारजनसँग तपाईहरुको भेटघाट हुन सक्छ अथवा उनीहरूको याद ज्यादा आउन सक्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ भन्ने समय हो। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि यो कुरालाई विचार पुर्याउनु भयो भने तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने दिन तपाईहरुका लागि पनि रहेको छ। आज गृहिणी वर्ग आदिले पनि शुभ फल प्राप्त गर्ने समय हो। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरु चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभयुक्त समय हो। प्रेमी प्रेमिकाले पनि आत्तिने समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मंगलमय बनोस्। जय श्री राधे।